नमस्कार हजुर सम्पूर्णलाई स्वागत छ हाम्रो युट्युब च्यानल सेयर मार्केट नेपालमा। सदाको दिन जस्तै आजको नेप्से डेली मार्केट अपडेट र टेक्निकल एनालाइसिसको भिडियो लिएर उपस्थित भएको छु। केही समय हाम्रो ग्याप रह्यो यो बिचमा, किनकि म भ्यालीभित्र रहेको थिएन, भिडियो बनाउन सक्ने कन्डिसन थिएन। त्यस कारणले गर्दा चाहिँ अब यो विकको चाहिँ आज अन्तिम कारोबार दिन आजको चाहिँ भिडियो लिएर आएको छु र आगामी सातादेखि हामीले नियमित रूपमा चाहिँ बजारलाई हेर्ने प्रयास गर्नेछौँ। आज साताको अन्तिम कारोबार दिन बजारमा त्यस्तो ठूलो अङ्कको वृद्धि हुन सकेन, 4 अङ्कले मात्रै बजार वृद्धि भएको छ। हिजोको कारोबार दिनमा मार्केट घटेको थियो भने त्यसको अघिल्लो कारोबार दिन मार्केट चाहिँ डबल डिजिटमा चाहिँ प्लस भएको थियो भने त्यसको अघिल्लो कारोबार दिन अर्थात् साताको पहिलो कारोबार दिन चाहिँ हामीले मार्केट हेर्ने हो भने 17 अङ्कको चाहिँ गिरावट भएको थियो। समग्रमा हामीले विकली वाइज मार्केट हेर्छौँ भने विकलीमा चाहिँ यो विक पनि बजारमा 12 अङ्कको गिरावट भएको छ। मार्केट लगातार 2 हप्ता चाहिँ नेगेटिभ बन्न पुगेको छ। त्योभन्दा 2 हप्ता हामीले अगाडि जान्छौँ भनेदेखि चाहिँ मार्केट दुईवटा चाहिँ पोजिटिभ क्यान्डल रहेको थियो मार्केटमा, 2 हप्तासम्म बढ्यो, त्यसपछि 2 हप्ता फेरि नेगेटिभ रहेको छ। र त्यसै गरी अब विकली वाइज हामीले मार्केटको बारेमा त हेर्ने नै छौँ, किनकि आज हामी साताको अन्तिम कारोबार दिनमा रहेका छौँ। के कस्ता पोजिटिभ कुराहरू रहेका छन् बजारमा, अझै पनि के कस्ता नेगेटिभ कुराहरू रहेका छन् त्यसको बारेमा त हामीले निहाल्नेछौँ। त्योभन्दा पहिला चाहिँ हामी आजको दिनभरिको बजारको अवस्थाको बारेमा केही सामान्य चर्चा गरौँ है त। त्यसको बारेमा अब चर्चा गर्ने हो भने इन्ट्राडेको मार्केट हेरौँ हामीले। इन्ट्राडेको मार्केट हेर्ने हो भनेदेखि चाहिँ अब इन्ट्राडेमा आज हामीले बजारमा केही हलचल भएको देख्न चाहिँ पाइयो, किनकि यो साता त्यस्तो बढी एक्टिभ थिएन मार्केट। आज चाहिँ हामीले अब बायर र सेलरहरूबिच चाहिँ अलिकति भिडन्त भएको जस्तो चाहिँ देख्छौँ है त। अलिकति माथिल्लो रेन्जमा पुग्दै गर्दा मार्केटमा फेरि एउटा प्रफिट बुक जस्तो करेक्सन हामीले देख्ने होइन, अनि तल्लो लेभलमा आइसकेपछि फेरि बढेर चाहिँ मार्केट माथितिर जाने चाहिँ भइरहेको थियो। जबकि यो मार्केट ओपन भएपछि केही बढ्यो, अनि त्यस पछाडि फेरि करेक्सन देख्न पाइयो, फेरि इन्ट्राडेमा अर्को एउटा वृद्धि देख्न पाइयो, फेरि करेक्सन होइन, अनि फेरि वृद्धि, अनि त्यस पछाडि त्यो वृद्धि पछाडि फेरि प्रफिट बुक जस्तो भएको थियो होइन। यसरी चाहिँ आज बजार चाहिँ चलिरहेको थियो। साइडवेज प्रकृतिको चाहिँ मार्केट हामीले इन्ट्राडेमा पनि देखेका थियौँ र हिजोको कारोबार दिनमा बजारमा गिरावट भए तापनि आज बजार चाहिँ सम्हालिने प्रयास गरेको छ। इन्ट्राडेमा हामीले मार्केट लगभग 2020-24को रेन्जसम्म चाहिँ झरेको देखेका थियौँ र त्यस पछाडि चाहिँ आजको दिनमा हामीले भोल्युम पनि हिजोको कारोबार दिनभन्दा चाहिँ हल्का बढी आएको चाहिँ देखिरहेका छौँ है त। हिजो अस्तिको कारोबार दिनमा भन्दा चाहिँ हामीले आज केही बढी चाहिँ भोल्युम देखेका छौँ र हाम्रो अहिलेको एभरेज भोल्युम भनेको चाहिँ कति रहेको छ त? एभरेज भोल्युम चाहिँ 3 अर्बको रहेको छ। अहिले एभरेज भन्दा चाहिँ अझै पनि कम भोल्युम रहेको छ। यदि आगामी दिनमा चाहिँ मार्केट बढेर माथि जान्छ भनेदेखि चाहिँ त्यो अवस्थामा चाहिँ हामी के गर्न सकिन्छ त? भोल्युम हेरेर चाहिँ अलिकति कन्फर्मेसन चाहिँ लिन सकिन्छ। यदि आगामी कारोबार दिनमा 3 अर्बभन्दा बढीको भोल्युम देखियो मार्केटमा अनि त्यस पछाडि चाहिँ बजारमा एउटा पोजिटिभ क्यान्डल बन्यो भने त्यस्तो अवस्थामा एक दुईवटा पोजिटिभ क्यान्डल हेरेर चाहिँ हामी इन्ट्री गर्न सक्ने अवस्था चाहिँ हुन्छ। र एउटा कन्फर्मेसनको लागि तपाईँले 2060तिरको बिन्दुलाई पनि ब्रेकआउट दिइसके पछाडि त्यो बेलामा भोल्युमलाई पनि राम्रै तरिकाले ब्रेकआउट दिन्छ भने त्यस पछाडि चाहिँ तपाईँ बजारमा ट्रेड गर्न सक्ने अवस्थामा चाहिँ हुनुहुन्छ है त। अब सेक्टर वाइज केही कम्पनी वाइज हेर्ने हो भने केही कम्पनीको चार्ट राम्रो छ, केही कम्पनीको मूल्य बढेको छ, त्यो छुट्टै कुरा भयो। तर ओभरअल मार्केट हामीले जे किने पनि त्यसको मूल्य चाहिँ बढेर माथि जाने, जुन सेयर किन्दा पनि नाफा नै हुने कन्डिसन चाहिँ अहिलेको मार्केटमा छैन। किनकि त्यस्तो कन्डिसन हुनको लागि चाहिँ मार्केटमा यस्तो प्रकृतिको र्याली होइन, यस्तो प्रकृतिको र्याली चाहिँ आउनुपर्ने हुन्छ। त्यो चाहिँ अलिकति एक्सट्रिम बुलमा नै हुने हो। त्यस कारणले गर्दा चाहिँ अब यो त साइडवेजभित्रकै र्याली भइगयो होइन। अब पहिला पहिला हेर्छौँ भनेदेखि चाहिँ त्यो बढ्दो ट्रेन्डमा मात्रै सबै कम्पनीको सेयर ढिलो चाँडो चाहिँ बढिरहेको नै हुन्छ। त्यस कारणले गर्दा यस्तो साइडवेज मार्केटमा चाहिँ हामीले ट्रेड गर्नको लागि अलिकति बजारलाई चाहिँ हेर्ने होइन, स्टक चाहिँ कसरी पिक गर्ने भन्ने कुरा चाहिँ त्यो आफूले एकदमै राम्रोसँग अध्ययन गरेर चाहिँ बुझ्नुपर्ने हुन्छ। त्यसको लागि हामी इन्डिभिजुअल स्टक र केही सेक्टरलाई चाहिँ हेर्न सकिन्छ। र त्यसै गरी अब मार्केटमा चाहिँ इन्डिकेटर वाइज चाहिँ के कस्तो अवस्था रहेको छ भनेर हामीले हेर्नुपर्दा डेलीमा एमएसिडीमा त बियरिस क्रसओभर चाहिँ बनेको छ, जुन अलिकति नेगेटिभ पार्ट हो। यसरी बियरिस क्रसओभर बनिसकेपछि मार्केट बढ्दै बढ्दैन भन्ने त हुँदैन। हामीले यहाँ पनि देखेका थियौँ बियरिस क्रसओभर पछाडि मार्केट फर्केको थियो होइन। मार्केट बढ्दै बढ्दैन भन्ने त होइन, तर मार्केटको सेन्टिमेन्ट चाहिँ त्यति धेरै पोजिटिभ छैन, मार्केटको सेन्टिमेन्ट चाहिँ नेगेटिभ छ भन्ने कुरा चाहिँ हामीले एमएसिडीबाट चाहिँ अहिले पाएका छौँ।
आरएसआई अनुसार हामीले हेर्छौँ भनेदेखि चाहिँ आरएसआई चाहिँ 47मा रहेको छ। आरएसआईमा चाहिँ एउटा डब्लु प्याटर्न चाहिँ हामीले देख्न सकिन्छ, तर आरएसआई 47को जोनमा हुनु त्यति साह्रै खराब सिचुएसन त होइन, किनकि योभन्दा पहिला ओभरसोल्ड जोनबाट चाहिँ मार्केट फर्किएको हो होइन। तर ट्रेडको लागि चाहिँ कमसेकम पनि हामीले 55-60 भन्दा माथितिर बस्यो भनेदेखि चाहिँ धेरै सहज हुने गर्छ कि त्यो अवस्थामा चाहिँ बजारमा ट्रेड गर्न सक्ने अवस्था छ भनेर चाहिँ हामीले त्यसरी बुझ्न सकिन्छ। आरएसआई अनुसार हेर्ने हो भने पनि त्यस्तो नराम्रो जोनमा मार्केट छैन, तर त्यति पोजिटिभ हामी भइहाल्नु पर्ने अवस्था पनि आरएसआईले चाहिँ देखाएको छैन है त। अब बोलिन्जर ब्यान्डबाट हामीले हेर्छौँ भनेदेखि चाहिँ बोलिन्जर ब्यान्डमा मिड ब्यान्डलाई चाहिँ डेली टाइम फ्रेममा मिड ब्यान्डभन्दा चाहिँ तल आएको छ मार्केट है त। मिड ब्यान्डभन्दा तल आउनु भनेको चाहिँ त्यस पछाडि यदि बजारमा गिरावट कायम नै रह्यो भनेदेखि चाहिँ लोअर ब्यान्डसम्म चाहिँ टच गर्न झर्न सक्छ मार्केट भनेर चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। तर यहाँनिर भइरहेको छ के भनेदेखि चाहिँ ल हेर्नुहोस् है त, अब हामीले यहाँबाट खस्दै गर्दा चाहिँ भोलाटिलिटी बढी देखेका थियौँ होइन, 1947मा थियो। त्यसपछि यहाँबाट बिस्तारै बिस्तारै चाहिँ ब्यान्ड माथितिर लागिरहेको छ होइन। यसरी ब्यान्ड चाहिँ स्क्विज भयो भनेदेखि चाहिँ त्यो अवस्थामा के हुन सक्छ त, यतितिर साइडवेज भएर बढ्न सक्ने सम्भावना चाहिँ प्रबल रहन सक्छ। तर त्यसको लागि चाहिँ बोलिन्जर ब्यान्डको मिड ब्यान्ड तल रहेको भन्दा चाहिँ माथि रहेको वाला चाहिँ अझै स्ट्रङ हुने गर्दछ, किनकि तल रहेर स्क्विज भयो भनेदेखि चाहिँ हामीले स्क्विज त यहाँ पनि देखेको हो होइन, तर त्यस्तो अवस्थामा चाहिँ ब्यान्ड तल रहेको थियो अनि तलतिर नै ब्रेकआउट भयो। यदि माथितिर रहेको भए माथितिर नै ब्रेकआउट हुन सक्ने चान्स चाहिँ हामीले प्रबल देख्न सकिन्छ। र अब अर्को एउटा सिचुएसन के हुन सक्छ भने यहाँबाट यदि लोवर ब्यान्डसम्म नै झऱ्यो भने त्यसपछि अप्पर ब्यान्डसम्म पुगेर एउटा सेलिङ आएर अनि बढ्न सक्ने सम्भावना पनि हुन सक्छ। त्यस कारणले गर्दा अब तत्कालको लागि मार्केटमा त्यस्तो ट्रेड गर्नको लागि एग्रेसिभ भएर लागिहाल्नु पर्ने अवस्था, लागिहाल्नु पर्ने कन्डिसन होइन। भोलिको दिनमा एक दुई दिन मार्केट बढी नै हाल्यो भने पनि बजारमा ढिला भइहाल्ने अवस्था चाहिँ त्यस्तो देखिएको छैन। त्यस कारणले गर्दा एग्रेसिभ तरिकाले हामीले चाहिँ ट्रेडको लागि अहिलेको अवस्थामा नजाँदा नै बेटर हुन सक्छ। इन्डिभिजुअल तपाईँले स्क्रिप्ट हेर्नुहुन्छ भनेदेखि त त्यो अवस्थामा चाहिँ ठिकै नै छ। र अर्को कन्फर्मेसनको रूपमा चाहिँ अब हामीले हेर्नुपर्ने बिन्दु भनेको चाहिँ अब यहाँबाट करेक्सन भयो होइन, यहाँबाट करेक्सन भयो, ठिक छ, यहाँसम्म पुग्यो। अब यहाँबाट चाहिँ फर्केर यदि यो ट्रेन्ड लाइन ब्रेक हुन्छ भने त्यो अवस्थामा चाहिँ हामी अर्को एउटा पोजिटिभ कन्फर्मेसन हामीले चाहिँ त्यति बेला लिन सकिन्छ कि अब यो भनेको चाहिँ अलिकति फाइनल कन्फर्मेसन भनेर पनि तपाईँले बुझ्न सक्नुहुन्छ। यदि यसलाई चाहिँ भोल्युमको साथमा ब्रेकआउट दियो भने यो रेजिस्टेन्सलाई चाहिँ ब्रेकआउट दिन सक्ने सम्भावना प्रबल देखिन्छ हैन। त्यस कारणले गर्दा चाहिँ यो ट्रेन्ड लाइनलाई पनि तपाईँले ब्रेकआउट दिन्छ कि दिँदैन भनेर चाहिँ हेर्न चाहिँ सक्नुहुन्छ है त। र त्यसै गरी अब यो डेली टाइम फ्रेममा भयो हैन, विकलीको बारेमा हामीले केही बेरमा हेर्नेछौँ। आवरलीमा हेरौँ है त। आवरलीमा हामीले हेर्ने हो भनेदेखि चाहिँ एउटा हामीले बियरिस च्यानल बनेको चाहिँ स्पष्ट रूपमा हामीले देख्न सकिन्छ हैन। अब यसरी चाहिँ रेजिस्टेन्समा ठोक्किँदै ठोक्किँदै चाहिँ प्राइस चाहिँ अर्थात् इन्डेक्स चाहिँ झरिरहेको छ, जबकि यहाँदेखि मुभ सुरु भयो हैन। यहाँदेखि मुभ सुरु भइसकेपछि यसरी यो च्यानलमा ठोक्किएर यो ट्रेन्ड लाइनमा ठोक्किएर त्यसपछि माथिसम्म पुग्यो हैन। यसलाई रेजिस्टेन्स बनाएर त्यसलाई ब्रेकआउट दिन सकेन हैन, अनि फेरि तल आयो, यो ट्रेन्ड लाइनमा ठोक्कियो हैन। यहाँबाट चाहिँ माथि गएर त्यहाँ ठोक्कियो फेरि, अनि अहिले चाहिँ लगभग लगभग एउटा रेजिस्टेन्स एरियातिर रहेको छ। यदि यसलाई चाहिँ क्रस गरेर माथितिर गयो भनेदेखि चाहिँ हामी पोजिटिभ हुन सक्ने अवस्था हुन्छ हैन। त्यसको लागि चाहिँ तपाईहरुले एक घन्टाको आगामी सन्डेको चाहिँ फर्स्ट आवरको मात्रै नभएर सेकेन्ड आवरको क्यान्डल पनि तपाईहरुले वाच गर्नुहोला हैन। कतिपय अवस्थामा चाहिँ फर्स्ट आवरमा सुरुवाती अवस्थामा नै मार्केट बढेर माथितिर गइदिने अनि त्यस पछाडि चाहिँ अन्तिम अन्तिम समयतिर फेरि सेलिङ आएर तलतिरै झर्न सक्ने खतरा हुन सक्छ हैन। त्यस कारणले गर्दा सेकेन्ड आवरको क्यान्डल पनि तपाईहरुले हेर्न सक्नुहुने भयो, किनकि फर्स्ट आवरमा मार्केट त्यति साह्रै परिपक्व पनि बनिसकेको अवस्था हुँदैन हैन। अनि त्यस पछाडि चाहिँ यदि यसलाई चाहिँ ब्रेकआउट दिएर क्लोज लिन सकेन र करेक्सन भयो भनेदेखि चाहिँ अब आगामी समयमा फेरि यो तलतिरको साइडसम्म झर्न सक्ने खतरा पनि हुन सक्छ। त्यस कारणले गर्दा हामीले त्यसरी चाहिँ बुझ्न सकिन्छ मार्केटलाई। र यदि यसलाई चाहिँ ब्रेकआउट दियो भनेदेखि चाहिँ तपाईँ सर्ट टाइम फ्रेमको लागि हैन मार्केटमा चाहिँ इन्ट्री गर्न सक्ने अवस्था चाहिँ हुन सक्छ। र एमएसिडी अनुसार चाहिँ तपाईँले हेर्नुहुन्छ भने डेली टाइम फ्रेममा चाहिँ हामीले एमएसिडीमा सेल सिग्नल पाएका हौँ, क्लियर सेल हो हैन। तर आवरलीमा हेर्ने हो भनेदेखि चाहिँ आवरलीमा भर्खरै मात्रै बाई सिग्नल आएको छ।
यो भनेको चाहिँ आगामी आवरली अनुसार चाहिँ 3-4 वटा क्यान्डल चाहिँ पोजिटिभ हुन सक्छन् कि भन्ने चाहिँ एउटा सम्भावना हो है त। जबकि आवरलीमा बाई सिग्नल आइसकेपछि मार्केट घट्दो क्रममा पनि हामीले चाहिँ यहाँनिर बाई सिग्नल देखिसकेपछि 2-4 वटा क्यान्डल चाहिँ हामीले पोजिटिभ चाहिँ देखेका थियौँ है त। यहाँ पनि त्यस्तै प्रकृतिको रहेको छ हैन, यहाँ पनि त्यस्तै प्रकृतिको रहेको छ। त्यस कारणले गर्दा आगामी केही क्यान्डलहरू चाहिँ पोजिटिभ हुन्छन् कि भनेर चाहिँ हामीले अनुमान चाहिँ गर्न सकिन्छ यहाँबाट। र त्यसै गरी त्यसको लागि चाहिँ हामीले अब यो 2062 तिरको एरियालाई चाहिँ फर्स्ट टार्गेट गराउन पनि सकिन्छ यदि एकदमै सर्ट टाइम फ्रेममा। तर म चाहिँ सकेसम्म त्यति थोरै टार्गेटमा चाहिँ ट्रेड गर्नुहोस् भनेर चाहिँ सजेस्ट गर्दिनँ है त। आवरली अनुसार हेर्ने हो भने चाहिँ केही पोजिटिभ चाहिँ मार्केट आज देखिएको छ। र आवरलीमा हामीले आरएसआईको लेभल पनि हेर्छौँ भनेदेखि चाहिँ आवरलीमा 42मा रहेको छ हैन। अब आवरलीमा पनि हामीले डब्लु प्याटर्न चाहिँ आरएसआईमा देख्न सक्छौँ हैन। यस्तो भएको अवस्थामा चाहिँ केही पोजिटिभ हुन सक्ने सम्भावना चाहिँ रहने गर्दछ बजारमा है त। समग्रमा हामीले अब यो विकमा धेरै बजारलाई हेर्न त पाएनौँ, तैपनि केही इन्डिकेटरको प्रयोग गरेर मार्केट चाहिँ हेर्ने प्रयास गरौँ है त। अब यहाँनिर भोल्युम हेर्ने हो भने यो विकमा त्यस्तो राम्रो भोल्युम चाहिँ हामीले देख्न पाएनौँ, एकदमै कम भोल्युम आयो। जम्मा 9 अर्बको मात्रै भोल्युम हामीले यो विकमा चाहिँ देख्न पाएका छौँ। एभरेजभन्दा लगभग लगभग आधा नै कम हो हैन। करेक्सन आएको अवस्थामा त्यो किसिमको भोल्युम आउनलाई चाहिँ एकदमै राम्रो मान्न सकिन्छ हामीले। र विकलीमा चाहिँ हामीले एमएसिडीमा हेर्छौँ भनेदेखि चाहिँ एमएसिडीमा बियरिस क्रसओभर बनेको छ, जुन अलिकति नेगेटिभ पार्ट हो। र बियरिस क्रसओभर बन्दैमा मार्केट चाहिँ घटिहाल्नुपर्छ भन्ने पनि हुँदैन। योभन्दा पहिला पनि हामीले हेर्छौँ भनेदेखि चाहिँ विकलीमा त्यस्तो किसिमको हरकत बजारमा हामीले देख्ने गर्थ्यौँ हैन। जब मार्केटमा चाहिँ लगभग लगभग बढ्ने टाइम हुन्छ अथवा जब मार्केटमा चाहिँ बुलको सुरुवात हुने चरणमा हुन्छ हैन, त्यो अवस्थामा चाहिँ हामीले ल हेर्नुहोस् यहाँ पनि यो विकमा बियरिस क्रसओभर देखेका थियौँ हैन, त्यसपछि अर्को विक नै बढेको थियो हैन। यस्तो किसिमको चाहिँ हुन्छ। अब एमएसिडीमा सेल आइसकेपछि इन्डेक्स बढ्दैन, कम्पनीको प्राइस बढ्दैन भन्ने चाहिँ हुँदैन। त्यस कारणले गर्दा चाहिँ अब एमएसिडी एउटा इन्डिकेटर मात्रै हामीले हेरेर चाहिँ त्यति साह्रै नेगेटिभ चाहिँ भइहाल्नुपर्ने कन्डिसन पनि रहेको छैन। यो एमएसिडीले चाहिँ क्लियर साइडवेज चाहिँ हामीलाई देखाइरहेको छ है त। अब बोलिन्जर ब्यान्ड हेरौँ, किनकि म धेरै जसो बोलिन्जर ब्यान्ड चाहिँ हेर्ने गर्दछु भने बोलिन्जर ब्यान्ड अनुसार हामीले हेर्ने हो भने विकली टाइम फ्रेममा हामी अझै पनि पोजिटिभ हुन सक्ने ठाउँ चाहिँ रहेको छ, किनकि विकली टाइम फ्रेममा हामी बोलिन्जर ब्यान्डलाई चाहिँ टच गरेर बसिरहेका छौँ भनेपछि जबसम्म बोलिन्जर ब्यान्डको मिड ब्यान्डभन्दा तल झर्दैन मार्केट त्यति बेलासम्म चाहिँ हामी पोजिटिभ हुन सकिन्छ। यदि बोलिन्जर ब्यान्डको मिड ब्यान्डलाई छोडेर तलतिर लाग्यो भनेदेखि मात्रै हामी त्यसपछि कहाँ कुन बिन्दु सोच्ने हो त, त्यसपछि चाहिँ हामी लोअर ब्यान्डसम्म चाहिँ सोच्ने हो। र लोअर ब्यान्ड पनि 1800 लगभग लगभग 40को आसपासमा देखिएको छ। र यो मार्केट घट्दै गर्दा बोलिन्जर ब्यान्डहरू पनि खुम्चिने कोसिस चाहिँ गरिरहेका छन्। र अब अर्को कुरा चाहिँ अरू इन्डिकेटर अनुसार चाहिँ हामीले हेर्छौँ भनेदेखि चाहिँ आरएसआई अनुसार हेर्ने हो भने 51मा रहेको छ आरएसआई। आरएसआई चाहिँ अब 60 क्रस गरेर माथितिर जान्छ बस्छ भनेदेखि चाहिँ त्यो अवस्थामा चाहिँ हामीले पक्कै पनि मार्केटलाई चाहिँ राम्रो मान्न सकिन्छ। जसरी हामीले यहाँनिर चाहिँ मार्केट बसेको थियो नि हैन, यसरी चाहिँ माथितिर नै आरएसआई चाहिँ बस्न सक्यो भने त्यो अवस्थामा चाहिँ मार्केटमा बल्ल चाहिँ राम्रो लयमा अथवा बुलिस लयमा चाहिँ त्यति बेला हुन्छ भनेर हामीले अनुमान चाहिँ गर्न सकिन्छ। र विकली टाइम फ्रेममा हेर्दै गर्दा मार्केट अझै पनि पोजिटिभ रहेको छ, त्यति साह्रै नेगेटिभ रहेको छैन मार्केट हैन। र अब मन्थली टाइम फ्रेममा हामीले हेर्छौँ भने मन्थलीमा पनि एकदमै राम्रो अवस्थामा रहेको छ, एकदमै स्क्विज बनेको छ मार्केट हैन। र हामीले योभन्दा पहिला पनि हेरेका थियौँ हैन, जबकि मार्केटमा चाहिँ बुलको सुरुवात हुने बेलामा चाहिँ यसरी मिड ब्यान्डलाई चाहिँ टच गरेर बस्यो भनेदेखि चाहिँ त्यसको नेक्स्ट मन्थ चाहिँ मार्केट प्रायः जसो बढेको नै हुने गर्दथ्यो। भनेपछि हामीले यो मार्चको महिना भयो हैन, अप्रिलको महिनामा चाहिँ केही पोजिटिभ चाहिँ देख्न पनि सक्छौँ मार्केटलाई हैन। त्यस कारणले गर्दा चाहिँ धेरै पोजिटिभ हुन सकिने ठाउँहरू रहेका छन्, बढी प्यानिक भइहाल्नुपर्ने अवस्था चाहिँ छैन। मार्केटमा भोलि बुलाउँछ पर्सि बुलाउँछ भनेर बुलाउने होइन, उसको लागि चाहिँ केही टाइम हुन्छ हैन। त्यो कुरा चाहिँ हामीले मार्केटलाई नै छोडिदिनु पर्ने हुन्छ। अब सबै कुराहरूले हेर्दा चाहिँ अहिलेको समयमा बजारप्रति नेगेटिभ भन्दा पनि पोजिटिभ हुनुपर्ने ठाउँहरू चाहिँ धेरै देखिएका छन्। त्यस कारणले गर्दा दुई चार दिनको करेक्सन, दुई चार दिनको घटाइलाई लिएर चाहिँ हामी आत्तिनु चाहिँ हुँदैन है त। कतिपय साथीहरूको बानी के हुन्छ भने एउटै सेक्टरमा एउटै स्टकमा चाहिँ ट्रेड गर्ने बानी हुन्छ के हुने गर्छ, धेरैजनाको मैले त्यो देखेको छु हैन। र अब कतिपयलाई लाग्दा पनि लाग्दैन भने पनि लाग्दैन हैन, तैँले यस्तो गर्नु हुँदैन भन्दा पनि त्यो आफू नै नराम्रो बनिन्छ हैन। तर तपाईले बुझ्नुपर्ने कुरा के छ भने सधैँभरि तपाईले किनेको सेयर बढ्छ भन्ने चाहिँ हुँदैन है त, किनकि मार्केट बढ्दो क्रममा अहिले बजार तल्लो एरियामा रहेको छ हैन। बजार लगभग मानौ हामीले 2000 को एरियामा रहेको छ। यहाँबाट 22-2500 पुग्दै गर्दा सबै सेक्टरहरू बढ्लान्, त्यो छुट्टै कुरो भयो। तर कुनै एउटा निश्चित बिन्दुबाट मार्केटलाई चाहिँ लिड गरेर लैजाने कुनै एउटा सेक्टरको पालो हुन्छ। जस्तो कि अघिल्लो पटकको बुलमा तपाईँले हेर्नुभयो भने डेभलपमेन्ट ब्याङ्क अनि फाइनेन्स र हाइड्रो पावर सेक्टरमा एकदमै ठुलो वृद्धि भयो हैन। अरू सेक्टरका लगानीकर्ताहरूले 1 लाखलाई 2 लाख गराउँदा उनीहरूले 1 लाखलाई 6 लाख 7 लाखसम्म पनि गराउन सके हैन। तर तपाईले अहिले कुनै एउटा सेक्टरमा चाहिँ ट्रेड गर्नुभएको छ भने भोलिको दिनमा त्यो सेक्टर चलिदियो भने त तपाईले त्यही एउटै स्क्रिप्टमा गरेको लगानीबाट कमाउनु होला। तर त्यो स्क्रिप्ट चाहिँ मार्केट बढ्दा पनि बढ्न सकेन, मार्केट बढ्दा पनि त्यो स्क्रिप्ट चाहिँ चल्न सकेन भने अरूले कमाइरहँदा तपाईले चाहिँ हेरेर बस्नुको अरू कुनै पनि विकल्प चाहिँ हुँदैन। त्यस कारणले गर्दा मेरो सुझाव चाहिँ तपाईहरुलाई के हो भने यदि बजारको बारेमा धेरै कुरा हेर्न जान्नुहुन्न आउन्न भने पनि प्रत्येक सेक्टरबाट तपाईसँग 10 लाखको लगानी गर्ने क्षमता होस्, 20 लाखको लगानी गर्ने क्षमता होस्, 1 लाखको लगानी गर्ने क्षमता होस् हैन, जति सक्नुहुन्छ त्यो अनुसार चाहिँ प्रत्येक सेक्टरबाट राम्रो राम्रो कुनै एउटा एउटा स्क्रिप्ट चाहिँ तपाईहरुले पिक गर्न सक्नुभयो, खरिद गर्न सक्नुभयो भने त्यसले गर्दा के हुन्छ भने तपाईको कुनै एउटा सेक्टर घटेको अवस्थामा पनि अरू सेक्टरहरू बढेको कारणले गर्दा तपाईको पोर्टफोलियो चाहिँ एकदमै ग्रोथ हुन्छ कि राम्रोसँग ग्रोथ भइरहेको हुन्छ हैन। अब एउटै स्क्रिप्ट किन्नुहुन्छ, बढ्यो भने त्यसैबाट आउँछ, बढेन भने अरूले कमाउँदा पनि हामीले हेरेर बस्नुपर्ने हुन्छ। त्यस कारणले गर्दा लगानी गर्ने साथीहरूले त्यो कुरालाई चाहिँ विचार गर्नुहोला। धेरैजनाको बानी चाहिँ सबै पैसा भएभरको पैसा चाहिँ एउटै स्क्रिप्टमा हाल्ने बानी हुन्छ। त्यो भनेको चाहिँ एकदमै नराम्रो बानी हो है त।